यस्तो छ आजको विदेशी मुद्राको विनिमय दर। दर्शकवृन्द, नेपालपत्र टिभी मार्फत 2081 साल भदौ 31 गते सोमबार आजका लागि विदेशी मुद्राको विनिमय दर कति छ भन्ने बारेमा जानकारी दिँदैछौँ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर सार्वजनिक गरेको छ। राष्ट्र बैंकका अनुसार आज अमेरिकी डलरको मूल्य घटबढ भएको छैन। अमेरिकी डलर एकको खरिद दर 133 रुपियाँ 93 पैसा र बिक्री दर 134 रुपियाँ 53 पैसा कायम छ। आइतबार पनि यही मूल्य कायम भएको थियो। आजका लागि युरोपियन युरो एकको खरिद दर 148 रुपियाँ 35 पैसा र बिक्री दर 149 रुपियाँ 1 पैसा कायम गरिएको छ। आइतबार भने युरोपियन युरो एकको खरिद दर 148 रुपियाँ 49 पैसा र बिक्री दर 149 रुपियाँ 16 पैसा कायम गरिएको थियो। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 175 रुपियाँ 76 पैसा र बिक्री दर 176 रुपियाँ 55 पैसा कायम भएको छ। आइतबार पाउन्ड स्टर्लिङ मूल्य एकको खरिद दर 175 रुपियाँ 70 पैसा र बिक्री दर 176 रुपियाँ 48 पैसा कायम गरिएको थियो। आज स्विस फ्याङ्क एकको खरिद दर 157 रुपियाँ 73 पैसा र बिक्री दर 158 रुपियाँ 44 पैसा कायम गरिएको छ। आइतबार स्विस फ्याङ्क एकको खरिद दर 158 रुपियाँ 11 पैसा र बिक्री दर 158 रुपियाँ 82 पैसा कायम भएको थियो। अस्ट्रेलियन डलर एकको खरिद दर 89 रुपियाँ 78 पैसा र बिक्री दर 90 रुपियाँ 18 पैसा कायम भएको छ। आइतबार अस्ट्रेलियन डलर एकको खरिद दर 89 रुपियाँ 65 पैसा र बिक्री दर 90 रुपियाँ 5 पैसा कायम भएको छ। क्यानेडियन डलर एकको खरिद दर 98 रुपियाँ 58 पैसा र बिक्री दर 99 रुपियाँ 2 पैसा कायम भएको छ। आइतबार क्यानेडियन डलर एकको खरिद दर 98 रुपियाँ 55 पैसा र बिक्री दर 98 रुपियाँ 99 पैसा थियो। सिङ्गापुर डलर एकको खरिद दर आज 103 रुपियाँ 20 पैसा र बिक्री दर 103 रुपियाँ 66 पैसा निर्धारण गरिएको छ। आइतबार सिङ्गापुर डलर एकको खरिद दर 103 रुपियाँ 7 पैसा र बिक्री दर 103 रुपियाँ 54 पैसा कायम भएको थियो। जापानी येन 10को खरिद दर 9 रुपियाँ 51 पैसा र बिक्री दर 9 रुपियाँ 55 पैसा कायम भएको छ। आइतबार जापानी येन 10को खरिद दर 9 रुपियाँ 51 पैसा र बिक्री दर 9 रुपियाँ 56 पैसा कायम भएको थियो। चिनिया युएन एकको खरिद दर 18 रुपियाँ 88 पैसा र बिक्री दर 18 रुपियाँ 96 पैसा कायम भएको छ। सोही मूल्य आइतबार पनि कायम थियो। साउदी अरेबियन रियल आइतबारको मूल्यमा घटबढ भएन। आइतबार झैँ साउदी अरेबियन रियल एकको खरिद दर 35 रुपियाँ 69 पैसा र बिक्री दर 35 रुपियाँ 85 पैसा कायम भएको छ। कतारी रियल एकको खरिद दर 36 रुपियाँ 74 पैसा र बिक्री दर 36 रुपियाँ 90 पैसा कायम भएको छ। यो मूल्य पनि आइतबारकै सरह हो। केन्द्र ब्याङ्कका अनुसार थाई भाट एकको खरिद दर 4 रुपियाँ 3 पैसा र बिक्री दर 4 रुपियाँ 4 पैसा कायम भएको छ। आइतबार थाई भाट एकको खरिद दर 4 रुपियाँ 1 पैसा र बिक्री दर 4 रुपियाँ 3 पैसा कायम भएको थियो। युएई दिराम एकको खरिद दर 36 रुपियाँ 46 पैसा र बिक्री दर 36 रुपियाँ 63 पैसा कायम भएको छ। आइतबार पनि यही मूल्य कायम थियो। मलेसियन रिङ्गेट एकको खरिद दर 31 रुपियाँ 14 पैसा र बिक्री दर 31 रुपियाँ 18 पैसा कायम भएको छ। मलेसियन रिङ्गेटको मूल्यमा सोमबार घटबढ भएन। साउथ कोरियन ओन 100को खरिद दर 10 रुपियाँ 7 पैसा र बिक्री दर 10 रुपियाँ 12 पैसा कायम भएको छ। आइतबार साउथ कोरियन ओन 100को खरिद दर 10 रुपियाँ 8 पैसा र बिक्री दर 10 रुपियाँ 12 पैसा कायम भएको थियो। स्विस क्रोनर एकको खरिद दर 13 रुपियाँ 9 पैसा र बिक्री दर 13 रुपियाँ 15 पैसा कायम भएको छ। आइतबार स्विस क्रोनर एकको खरिद दर 13 रुपियाँ 6 पैसा र बिक्री दर 13 रुपियाँ 12 पैसा कायम भएको थियो। डेनिस क्रोनर एकको खरिद दर 19 रुपियाँ 88 पैसा र बिक्री दर 19 रुपियाँ 97 पैसा कायम भएको छ। आइतबार डेनिस क्रोनर एकको खरिद दर 19 रुपियाँ 90 पैसा र बिक्री दर 19 रुपियाँ 99 पैसा कायम भएको थियो। राष्ट्र ब्याङ्कले हङकङ डलर एकको खरिद दर 7 रुपियाँ 17 पैसा र बिक्री दर 7 रुपियाँ 25 पैसा तोकेको छ। यो मूल्य पनि आज घटबढ भएन। कुवेती दिनार एकको खरिद दर 438 रुपियाँ 97 पैसा र बिक्री दर 440 रुपियाँ 54 पैसा कायम भएको छ। आइतबार कुवेती दिनार एकको खरिद दर 438 रुपियाँ 93 पैसा र बिक्री दर 440 रुपियाँ 89 पैसा कायम भएको थियो। बहराइन दिनार एकको खरिद दर 355 रुपियाँ 35 पैसा र बिक्री दर 356 रुपियाँ 54 पैसा कायम भएको छ। आइतबार बहराइन दिनार एकको खरिद दर 355 रुपियाँ 34 पैसा र बिक्री दर 356 रुपियाँ 93 पैसा कायम थियो। राष्ट्र ब्याङ्कले भारतीय रुपियाँ 100को खरिद दर 160 रुपियाँ र बिक्री दर 160 रुपियाँ 15 पैसा तोकेको छ। राष्ट्र ब्याङ्कले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समय पनि संशोधन गर्न सकिने जनाएको छ। वाणिज्य ब्याङ्कले तोक्ने विनिमय दर भने फरक हुन सक्ने र अद्यावधिक विनिमय दर केन्द्र ब्याङ्कको वेबसाइटमा उपलब्ध हुने जनाइएको छ। दर्शकवृन्द, आजको यो विदेशी मुद्राको विनिमय दर सम्बन्धी भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। यस्तै यस्तै थप भिडियो ल्याउनको लागि हाम्रो युट्युब च्यानल नेपालपत्र टिभीलाई सब्सक्राइब गरी भिडियोलाई लाइक तथा कमेन्ट गरेर हामीलाई प्रोत्साहन गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हवस् त धन्यवाद, शुभ दिन।